नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 25 गते मङ्गलबार को दैनिक राशिफलमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्कार।
यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं। आजको हाम्रो मुख्य उद्देश्य भनेको चन्द्रमाको गोचर अनि अरू ग्रहको स्थिति हेरेर 12वटै राशि, मतलब मेषदेखि मीनसम्म उहाँहरूको दिन कस्तो रहला भन्ने ज्योतिषीय संकेतहरू केलाउने हो।
हो, आजको ग्रह स्थितिले कस्तो प्रभाव पार्छ भन्नेमा केन्द्रित रहन्छौँ।
राशिफलको विस्तृत चर्चामा जानु अघि आजको पञ्चाङ्गका मुख्य कुराहरू सरसर्ती हेरौँ न है, किनकि यसले पनि दिनको एउटा सामान्य माहौल त बनाउँछ नि।
एकदम। तिथिमिति नक्षत्रको आफ्नै प्रभाव हुन्छ।
आज कार्तिक 25, 2082 मङ्गलबार, अङ्ग्रेजीमा नोभेम्बर 11, 2025, सूर्योदय बिहान 6:23मा।
अनि सूर्यास्त साँझ 5:12मा।
तिथि चाहिँ षष्ठी छ, बिहान 16:24सम्म, त्यसपछि सप्तमी लाग्ने रहेछ।
पक्ष चाहिँ मार्गशीर्ष कृष्ण पक्ष चलिरहेको छ।
र महत्त्वपूर्ण कुरा, चन्द्रमा आज दिनभरि कर्कट राशिमा रहनेछन्।
हो, कर्कट राशिमा। नक्षत्रको कुरा गर्दा राति 12:49सम्म तिष्य नक्षत्र छ।
तिष्य नक्षत्र, जसलाई पोषण अनि त्यो स्थायित्वसँग जोडेर हेरिन्छ, होइन?
हो, अनि भावनात्मक सम्बन्धहरूमा पनि यसको भूमिका हुन्छ। त्यसपछि अश्लेषा नक्षत्र लाग्छ।
ल, यी सबै ग्रह नक्षत्रको संयुक्त प्रभाव अब राशिहरूमा कस्तो पर्ला त? सुरु गरौँ पहिलो राशि मेषबाट।
हुन्छ, मेषबाटै सुरु गरौँ।
मेष राशिका लागि त आज स्रोतले भन्छ अनावश्यक काममा समय जाने रे, अनि योजना अनुसार सफलता पाउनु पनि अलिक गाह्रो हुने देखिन्छ नि। खर्चमा पनि ध्यान दिनुपर्ने उल्लेख छ। यो त अलि चुनौतीपूर्ण जस्तो सुनियो है।
हो, मेष राशिका लागि आजको ग्रह स्थितिले अलिकति सचेत रहनुपर्ने सुझाव दिएको जस्तो देखिन्छ। अनावश्यक काममा समय जानु भनेको कस्तो भने ध्यान भड्किन सक्ने।
ए, मतलब प्राथमिकता छुट्न सक्ने,
हो, प्राथमिकता निर्धारणमा चुक्न सकिन्छ। अनि हेर्नुस्, चन्द्रमा आज चौथो भावमा छन्, कर्कट राशिमा। यसले घर परिवार वा मानसिक शान्तिमा हल्का असर पार्न सक्छ।
जसले गर्दा बाहिरी काममा फोकस नहुन सक्छ।
ठ्याक्कै। अनि खर्च बढ्ने सङ्केतले चाहिँ कस्तो भने आवेगमा किनमेल गर्ने वा नसोचेको खर्च आउने हुन सक्छ।
ए हो र।
योजनामा बाधा आउनुले धैर्य चाहिने देखायो, लचक हुनु पर्यो। आज हतारमा निर्णय नगर्नु नै राम्रो होला मेषलाई।
भनेपछि धैर्य र खर्च नियन्त्रण मेष राशिको लागि आजको मूल मन्त्र जस्तै भयो।
हो, लगभग त्यस्तै।
तर अब वृष राशिको कुरा गरौँ, मेषको भन्दा अलि फरक। वृष राशिका लागि त दाजुभाइ वा नजिकका मान्छेबाट सहयोग मिल्ने रे, काममा उत्साह पनि जाग्ने सकारात्मक संकेत छ नि, आर्थिक लाभ पनि हुन सक्ने।
एकदमै। वृष राशिका लागि आजको दिन निकै अनुकूल देखिन्छ। तेस्रो भावमा चन्द्रमा छन्, कर्कट राशिमा।
तेस्रो भाव भनेको पराक्रम, भाइ बहिनी
हो, अनि सञ्चार। यसले गर्दा नजिकका मान्छे, खास गरी दाजुभाइ, दिदीबहिनी वा सहकर्मीबाट राम्रो सहयोग मिल्ने सम्भावना बलियो छ।
अनि काममा उत्साह जाग्नु।
त्यो पनि हो। काममा उत्साह जाग्नु र परिश्रम अनुसार आर्थिक लाभ मिल्नुले के देखाउँछ भने ग्रह स्थितिले कर्म र फलबीच राम्रो तालमेल मिलाएको छ।
ए,
सामाजिक समर्थन पनि मिल्ने, आफ्नो प्रयासबाट पनि फल पाइने दिन हुन सक्छ यो। लगनशील भएर लाग्यो भने आज राम्रो नतिजा आउँछ वृषलाई।
वृषको लागि त निकै राम्रो खबर भयो। ल, अब मिथुन राशितर्फ लागौँ। मिथुनको चाहिँ आर्थिक पक्ष सामान्य रहने,
तर
तर आफन्तसँग सम्बन्धमा चाहिँ केही तनाव वा विवाद हुन सक्ने सम्भावना देखाइएको छ। यहाँ अलि मिलाउनु पर्ने जस्तो छ, होइन?
हो, मिथुन राशिका लागि आज दोस्रो भावमा चन्द्रमा छन्। वाणी र कुटुम्बको घर हो यो।
ए, वाणी भावमा।
यसले गर्दा आर्थिक स्थिति त सामान्य रहला, तर बोलीमा संयम अपनाइएन भने अथवा सानोतिनो असमझदारी भयो भने
परिवारमा वा नजिकका मान्छेहरूसँग तनाव हुन सक्ने,
हो, त्यस्तो जोखिम स्रोतले देखाएको छ। मानसिक अशान्ति पनि बढ्न सक्ने संकेत छ। त्यसैले आज मिथुन राशिका व्यक्तिहरूले बोल्दा विचार पुर्याउनु पर्यो।
अनि सम्बन्धमा धैर्य राख्नु पर्यो।
एकदम जरुरी छ त्यो। आर्थिक पाटो ठिकै भए पनि भावनात्मक पक्षमा ध्यान दिनुपर्ने दिन हो यो मिथुनलाई।
सम्बन्धमा ध्यान दिनुपर्ने मिथुनलाई। तर अब कर्कट राशिलाई हेर्दा त स्थिति पुरै फरक पो देखियो। पारिवारिक मेलमिलाप, रमाइलो भेटघाट अनि आएका नयाँ स्रोतहरू समेत खुल्ने सम्भावना। यो त दिनकै उत्कृष्ट राशिफल मध्ये एक होला जस्तो छ त।
निश्चित रूपमा कर्कट राशिका लागि आज निकै शुभ संकेतहरू छन्। कारण के भने आज चन्द्रमा आफ्नै राशि कर्कटमा नै छन्, लग्न भावमा।
ए, आफ्नै घरमा?
हो, यसलाई ज्योतिषमा निकै बलियो र सकारात्मक स्थिति मानिन्छ। यसले आत्मविश्वास बढाउँछ, व्यक्तित्वमा एउटा आकर्षण ल्याउँछ, मानसिक प्रसन्नता दिन्छ।
त्यसैले पारिवारिक मेलमिलाप, भेटघाटहरू हुने भए।
हो, साथीभाइ नातागोतासँग रमाइलो भेटघाट हुनु चन्द्रमाको यही स्वगृही प्रभाव हो। अनि आएका नयाँ बाटाहरू खोल्नुले आर्थिक अवसर आउने देखायो।
अनि नक्षत्र पनि त।
हो, आज तिष्य नक्षत्र पनि छ। यसको स्वामी शनि भए पनि यो नक्षत्रलाई पोषण र वृद्धिसँग जोडिन्छ र यो कर्कट राशिमै पर्छ।
ए,
यी सबै योगले गर्दा कर्कट राशिलाई आज विशेष अनुकूल बनाएको छ।
ओहो, कर्कटको लागि त चौतर्फी सकारात्मक देखियो। ल, अब सिंह राशिमा जाँदा कर्कटको भन्दा ठिक उल्टो जस्तो खर्च बढ्ने अनि स्वास्थ्यमा ध्यान दिनुपर्ने चेतावनी छ। निर्णय लिँदा पनि हतार नगर्नु भनेको छ। यसको कारण के होला त?
सिंह राशिका लागि आज चन्द्रमा 12औं भावमा छन्। व्यय भाव भन्छौँ यसलाई।
व्ययभाव, खर्चको घर।
हो, यो स्थितिले सामान्यतया खर्च बढाउँछ, अनावश्यक यात्रा गराउन सक्छ, कहिलेकाहीँ स्वास्थ्यमा समस्या वा निद्रामा गडबडी पनि ल्याउन सक्छ।
ए, त्यसैले स्रोतले खर्च र स्वास्थ्यमा ध्यान दिनु भनेको रहेछ।
हो, ज्योतिषीय दृष्टिकोणबाट यो तर्कसङ्गत छ। 12औं भावले अलिकति अलगाव वा हानि पनि जनाउने हुँदा हतारमा वा आवेगमा निर्णय लियो भने पछि पछुताउनु पर्ने जोखिम रहन्छ। त्यसैले आज सिंह राशिका व्यक्तिले हरेक कदम सोचेर चाल्नु पर्यो, विशेष गरी आर्थिक र स्वास्थ्य मामिलामा। अनि ठूला निर्णयहरू छन् भने सम्भव भएसम्म केही समय सार्नु नै बुद्धिमानी हुन्छ।
खर्च र स्वास्थ्यमा ध्यान दिनुपर्ने भयो सिंह राशिलाई। अब कन्या राशिको कुरा गरौँ। कन्याका लागि समय अनुकूल छ भनिएको छ। आएका नयाँ स्रोत थपिने सम्भावना पनि छ।
राम्रो छ कन्यालाई।
तर यहाँ एउटा रोचक कुरा के छ भने पैसाभन्दा प्रतिष्ठासँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने सम्भावना देखाइएको छ। यो अलि फरक सुन्यो नि, यसको अर्थ के होला?
हो, यो निकै चाखलाग्दो पक्ष हो कन्या राशिका लागि। आज चन्द्रमा 11औं भाव अर्थात् आय भावमा छन्।
लाभ र इच्छापूर्तिको घर।
एकदम। यसले आएका नयाँ स्रोत थपिने र आर्थिक स्थिति बलियो हुने त स्पष्ट संकेत गर्यो, तर त्यो पैसाभन्दा प्रतिष्ठासँग सम्बन्धित क्षेत्रमा लगानी भन्ने कुराले कन्या राशिको स्वभाव पनि झल्काउँछ।
कस्तो स्वभाव?
उनीहरू प्राय दीर्घकालीन र व्यावहारिक कुरामा बढी ध्यान दिन्छन् नि। यसको अर्थ के हुन सक्छ भने उनीहरूले तत्कालको पैसा हेर्नुभन्दा आफ्नो सामाजिक छवि, मान सम्मान या भविष्यमा काम लाग्ने सिप वा सम्बन्धहरूमा लगानी गर्न सक्छन्।
जस्तै?
जस्तै कुनै सामाजिक काममा योगदान गर्लान् वा आफ्नो प्रोफेसनल स्किल बढाउने तालिम लेलान् वा नेटवर्क बनाउनतिर लाग्न सक्छन्।
ए,
यो लगानीले तुरुन्तै पैसा नदिए पनि भविष्यमा ठूलो प्रतिफल दिन सक्छ।
प्रतिष्ठामा लगानी, यो त साँच्चै गहिरो कुरा पो रहेछ। ल, अब तुला राशिमा प्रवेश गरौँ। तुला राशिका लागि आज विद्यार्थी र व्यवसायी दुवैलाई राम्रो देखिन्छ।
हो त।
के के राम्रो छ?
पढाइमा प्रगति, काममा उत्साह अनि व्यापारमा पनि राम्रो लाभको संकेत छ।
एकदम। तुला राशिका लागि आज दशम भाव कर्मभावमा चन्द्रमा छन्।
कर्मभावमा।
कर्मभावमा चन्द्रमाको उपस्थिति सामान्यतया कार्यक्षेत्रमा सक्रियता, पदोन्नति वा नयाँ अवसरहरूसँग जोडिन्छ। त्यसैले स्रोतले काममा उत्साह बढ्ने र व्यवसायीलाई राम्रो लाभ हुने भनेको एकदम सान्दर्भिक छ।
विद्यार्थीलाई नि
विद्यार्थीहरूका लागि पनि कर्मभावको सकारात्मक प्रभावले पढाइमा ध्यान लगाउन र सफलता पाउन मद्दत गर्छ। दशम भाव राज्य र मानस सम्मानसँग पनि सम्बन्धित भएकोले
कार्यक्षेत्रमा प्रशंसा मिल्न सक्ने भयो। हो, पहिचान मिल्ने सम्भावना पनि रहन्छ। यो दिन तुला राशिका लागि आफ्नो कर्म र प्रयासबाट लाभ उठाउने दिन हो।
कर्मक्षेत्रमा सफलता मिल्ने देखियो तुला राशिलाई। अब वृश्चिक राशितर्फ लागौं। वृश्चिकको लागि चाहिँ समय मध्यम खालको बताइएको छ।
मध्यम।
न धेरै राम्रो न धेरै नराम्रो।
हो, सामाजिक र धार्मिक काममा रुचि बढ्ने तर नयाँ योजना सुरु गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिँदा बढी फाइदा हुने देखिन्छ। यो कस्तो संकेत हो?
वृश्चिक राशिका लागि आज चन्द्रमा नवम भावमा छन्। भाग्य र धर्मको भाव हो यो।
भाग्य भाव। यो भावले धर्म, अध्यात्म, उच्च शिक्षा, लामो यात्रालाई जनाउँछ। त्यसैले सामाजिक र धार्मिक काममा रुचि बढ्नु वा त्यस्ता काम हुनु स्वाभाविक देखियो।
भाग्यले साथ दिने भयो।
हो, भाग्यभावमा चन्द्रमा हुँदा पढाइतिर पनि मन जान्छ। तर त्यो नयाँ योजनाभन्दा पुरानैमा प्रगति हुनुले के संकेत गर्छ भने भाग्यले साथ दिए पनि अहिले नयाँ जोखिम लिनुभन्दा
चलिरहेको कामलाई नै निरन्तरता दिने।
हो, स्थापित कामहरूलाई नै निरन्तरता दिँदा बढी सुरक्षित र फलदायी हुन सक्छ। यो एक किसिमले सन्तुलन अपनाउनु पर्ने सुझाव हो।
ए, आध्यात्मिक र सामाजिक रूपमा सक्रिय हुने तर काममा चाहिँ निरन्तरता।
हो, व्यावसायिक वा अन्य महत्त्वपूर्ण काममा चाहिँ निरन्तरतामा जोड दिने।
निरन्तरतामा जोड दिनुपर्ने वृश्चिक राशिलाई। तर अब धनु राशिमा आउँदा फेरि स्थिति अलि गम्भीर देखियो, मानसिक तनाव, चिन्ता बढ्ने।
ए हो र धनुलाई?
हो, आफन्तबाट असहयोग हुने अनि खर्च पनि बढ्ने जस्ता नकारात्मक संकेतहरू छन्। आज धनु राशिलाई विशेष सावधानी चाहिने भयो होइन त?
हो, धनु राशिका लागि आज अष्टम भावमा चन्द्रमाको गोचर छ, आठौं घरमा।
अष्टम भाव, यो त अलि कठिन मानिन्छ होइन?
हो, ज्योतिषमा अष्टम भावलाई सामान्यतया अचानक आइपर्ने बाधा, कष्ट, मानसिक चिन्ता, लुकेका कुराहरूसँग जोडेर हेरिन्छ। त्यसैले स्रोतले मानसिक तनाव र चिन्ता बढ्ने संकेत दिनु अष्टम भावको प्रभावसँग ठ्याक्कै मिल्छ।
अनि आफन्तबाट असहयोग नि,
त्यो पनि आफन्तबाट असहयोगको अनुभव हुनुले सम्बन्धमा केही दूरी वा असमझदारी आउन सक्ने देखायो। आयभन्दा खर्च बढ्नु पनि अष्टम भावको एउटा सम्भावित असर हो।
जसले आर्थिक दबाव बढाउने भयो
हो, यो स्थितिमा धनुराशिका व्यक्तिले धैर्य धारण गर्नु पर्यो, स्वास्थ्यको ख्याल राख्नु पर्यो, ठूला निर्णयहरू सकेसम्म नलिनु।
अनि विवादबाट टाढै बस्नु पर्यो।
एकदम यो समय अलि धैर्यपूर्वक पार गर्नुपर्ने देखिन्छ धनुले।
धनुलाई आज धैर्यताको एकदम खाँचो छ, तर मकर राशिमा पुग्दा फेरि पासा पल्टेको जस्तो।
ए, मकरलाई राम्रो छ।
हो नि, मकर राशिका लागि त अरूको सहयोगमा काम बन्ने, रोकिएको धन फिर्ता आउने अनि मेहनत अनुसार फल पाइने जस्ता राम्रा संकेतहरू छन्। पढाइमा पनि प्रगति हुने भनिएको छ।
हो, मकर राशिका लागि आज सप्तम भावमा चन्द्रमा छन्, सातौं घर।
साझेदारी र विवाहको घर।
हो, साझेदारी, विवाह अनि दैनिक व्यवसायसँग सम्बन्धित हुन्छ यो भाव। यहाँ चन्द्रमाको उपस्थिति जो कर्कट राशिमा छन्, त्यसले साझेदारी र सहकार्यबाट लाभ मिल्ने बलियो संकेत गर्छ।
यसैले अरूको सहयोगमा काम बन्ने भनिएको।
हो, रोकिएको धन फिर्ता आउनुले आर्थिक कारोबारमा सुधार र राहत मिल्ने देखायो। मेहनत अनुसार फल पाइनु र पढाइमा प्रगति हुनुले समग्रमा दिन अनुकूल रहेको पुष्टि गर्छ।
सहकार्य र सम्बन्धहरूबाट फाइदा लिन सक्ने भए मकरले।
सप्तम भावले सामाजिक अन्तर्क्रिया पनि बढाउँछ नि त।
ल, सहकार्य फलदायी हुने भयो मकर राशिलाई। अब कुम्भ राशिमा जाउँ। कुम्भ राशिका लागि त आज लगभग सबै क्षेत्रमा राम्रो देखिन्छ।
हो र, के के छन् राम्रा कुरा?
आम्दानी बढ्ने, व्यापारमा फाइदा, रमाइलो यात्राको योग, पारिवारिक सहयोग, महत्त्वपूर्ण काममा सफलता। यो त कर्कट जस्तै निकै भाग्यशाली दिन देखियो त।
एकदमै सकारात्मक दिन छ कुम्भ राशिका लागि। आज चन्द्रमा छैठौं भावमा छन्।
छैठौं भाव, त्यो त रोग, ऋण, शत्रुको घर भन्छन् नि।
हो, सामान्यतया त्यसरी हेरिन्छ, तर यहाँ शुभ ग्रह मतलब चन्द्रमा यहाँ कर्कट राशिमा हुँदा बलियो मानिन्छ। उसको उपस्थिति र अन्य ग्रहहरूको अनुकूलताले गर्दा यो भावले उल्टो प्रतिस्पर्धामा विजयी, शत्रुमाथि प्रभाव, सेवामूलक काममा सफलता पनि दिलाउन सक्छ।
ए, त्यस्तो पो।
हो, स्रोतले आम्दानी बढ्ने र व्यापारमा लाभ हुने भन्नुले आर्थिक पक्ष बलियो रहेको देखायो। रमाइलो यात्रा र पारिवारिक सहयोगले जीवनमा सहजता र आनन्द थप्ने भयो।
अनि महत्त्वपूर्ण काममा सफलता,
त्यसले प्रयासहरू सार्थक हुने संकेत गर्यो। यो साँच्चै चौतर्फी उन्नतिको दिन हुन सक्छ कुम्भ राशिका लागि।
चौतर्फी सफलता कुम्भ राशिलाई। र अब कार्यक्रमको अन्त्यतिर अन्तिम राशि मीन राशि।
मीन राशि।
मीन राशिका लागि आज बौद्धिक प्रतिस्पर्धामा सफलता, स्वास्थ्य सामान्य रहने र विशेष गरी विद्यार्थीहरूलाई पढाइमा राम्रो प्रगति हुने संकेत छ।
हो, मीन राशिका लागि आज पञ्चम भावमा चन्द्रमा छन्, पाँचौं घर।
बुद्धि, विवेक, शिक्षाको घर।
हो। बुद्धि, विवेक, शिक्षा, सन्तान रचनात्मकतासँग सम्बन्धित हुन्छ यो। यहाँ चन्द्रमाको उपस्थिति, अझ विशेष गरी कर्कट राशि जलतत्वमा हुँदा भावना र बुद्धिको एकदम सुन्दर संयोजन हुन सक्छ।
ए,
यसले गर्दा बौद्धिक काम, परीक्षा वा कुनै प्रतिस्पर्धामा सफलता मिल्ने सम्भावना बलियो हुन्छ। विद्यार्थीहरूका लागि यो विशेष रूपमा एकाग्रता बढ्ने र अध्ययनमा प्रगति गर्ने समय हो।
स्वास्थ्य सामान्य रहनु पनि राम्रो भयो।
हो, त्यसले दिनचर्या सहज रूपमा अघि बढ्ने देखायो। समग्रमा मीन राशिका लागि आज ज्ञान आर्जन गर्ने र आफ्नो बौद्धिक क्षमता देखाउने राम्रो अवसर देखिन्छ।
ल, आज हामीले मेरो ज्योतिष.कममा आधारित कार्तिक 25 गते मङ्गलबारको राशिफललाई प्रत्येक राशिको सम्भावित ग्रह प्रभावसँग जोडेर अलि विस्तृत रूपमै हेर्यौं।
हो, सबै राशिको केलाइयो।
आजको विश्लेषणले के देखायो भने कर्कट, कुम्भ, वृष, कन्या जस्ता केही राशिहरूका लागि त दिन निकै अनुकूल, अवसरै अवसरले भरिएको हुन सक्ने।
उहाँहरूलाई विशेष राम्रो देखियो।
मीनका लागि पनि सकारात्मक पक्षहरू छन्, तर कतै कतै अलिकति सन्तुलन चाहिँ आवश्यक पर्न सक्ने।
हो, मध्यम खालको भन्नु पर्यो।
अनि अर्कोतर्फ मेष, सिंह र विशेष गरी धनु राशिका लागि भने आज अलि बढी सावधानी र धैर्य अपनाउनु पर्ने देखियो है।
हो, तपाईले ठिक सारांश निकाल्नुभयो। यी ज्योतिषीय संकेतहरूले हामीलाई दिनका सम्भावित प्रवृत्तिहरू, अवसरहरू अनि चुनौतीहरूको बारेमा एउटा खाका दिन्छन्।
एउटा दिशानिर्देश जस्तो।
हो, चन्द्रमाको कर्कट राशि र तिष्या नक्षत्रको प्रभावले आज धेरैको ध्यान पारिवारिक मामिला, भावनात्मक सुरक्षा, स्थायित्वतिर खिचिन सक्छ। तर यो याद राख्नुपर्छ कि यी केवल सम्भावनाहरू हुन्।
हो, निश्चित त होइनन्।
हाम्रो दिन वास्तवमा कस्तो बित्छ भन्ने कुरा त हाम्रो आफ्नै कर्म, हाम्रो प्रयास, सचेतना अनि हामीले गर्ने छनौटहरूमा धेरै हदसम्म भर पर्छ। राशिफल एउटा उपयोगी गाइड हुन सक्छ, तर यसले हाम्रो भाग्य नै निर्धारण गर्छ भन्ने चाहिँ होइन।
हो, यो एकदम महत्त्वपूर्ण कुरा हो। राशिफललाई कसरी लिने भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
एकदम। र यहीँनिर एउटा गहिरो प्रश्न उठ्छ नि, हामी यस्ता दैनिक भविष्यवाणीहरूबाट कति प्रभावित हुन्छौँ? के हामी यिनलाई केवल एक संकेत वा सम्भावनाको रूपमा हेरेर आफ्नो दैनिकीमा अघि बढ्छौँ, वा कतै सकारात्मक भविष्यवाणीले हामीलाई अति आत्मविश्वासी र अलि अल्छी बनाइदिन्छ कि?
अनि नकारात्मकले चाहिँ अनावश्यक चिन्ता थपिदिने।
हो, नकारात्मक भविष्यवाणीले अनावश्यक चिन्ता र डर पो थपिदिन्छ कि? यी भविष्यवाणीहरूले हाम्रो मानसिकता र व्यवहारलाई कतिसम्म नियन्त्रण गर्न दिने, त्यो नितान्त व्यक्तिगत विवेकको कुरा हो।
सन्तुलन चाहियो।
हो, सकारात्मक कुराबाट प्रेरणा लिने अनि नकारात्मक संकेतबाट पाठ सिकेर सावधानी अपनाउने, यही सन्तुलन नै उत्तम होला।
यो मननयोग्य विचार हो। राशिफललाई कसरी प्रयोग गर्ने भन्ने कला पनि महत्त्वपूर्ण रहेछ। आजको यो विस्तृत र गहिरो विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।